अनि कतिचोटि बाबा आमाले आफ्नो छोरा छोरीलाई असल सोचेको हुन्छ। यहाँनिर अब्राहमलाई परमेश्वरले मूल एउटा आशिषको मूल बनाउनु भयो भने तपाईँ मलाई पनि त्यही बनाउन चाहँदै हुनुहुन्छ। अब सुन्नुहोस्, नुहालाई परमेश्वरले के भन्नुभयो? नुहा, अब तँ धार्मिकताको पिता होस्, तेरो जन परिवारलाई लिएर एउटा नुहा के अरे यो जहाज बना। नुहाले अबुई होइन म बनाउँदिनँ भन्नुभयो? भन्नुभयो नि? नुहाले भन्नु भएन। सरक्कै जानुभयो, रुख काट्न थाल्नुभयो, रुख काट्दै काम गर्दै काम गर्दै प्रचार गर्दै जानुभयो। आज हामी अलिकति काम गरेर थाकेर आउँ त, अलिक काम गरेर थाकेर आउँ त, 10 घन्टा मात्रै काम गरेर आउँ न, हामी सेवामै आउँदैनौँ। किन भन्नुहोस् त? दिनभरि काम गरेको गलेर भुतेको भएछ, आज हामी सेवामा आउनु सक्दिनँ, म सेवामा आउँदिनँ है, म आज काम गरेर थाकेको छु, 12 घन्टा उभिएर आएको छु। नुहाले त्यो कुरा भनेनन्। नुहाले म अहिले रुख काट्दछु, आरा पनि काट्दछु, म गएर जान्छु भनेनन्। आरा काट्दा काट्दा रुख काट्दा काट्दै जहाज बनाउँदै ती मानिसहरूलाई प्रचार गर्नु, ए मानिस हो, आफ्नो पापबाट फर्क, पश्चाताप गर भन्नुभयो। जब जहाज बनाइसके, नुहाको परिवारलाई जहाजभित्र अनाज्ञाकारीहरू र परमेश्वरलाई नचिन्नेहरू बाहिर भए। अनाज्ञाकारी, परमेश्वरको आज्ञालाई नमान्नेहरू नुहाको जहाजदेखि बाहिर भए। तर जहाज बनिँदा बनिँदै त्यो दैलो बन्द गर्नुभन्दा पहिला नै ती मानिसहरूले हाम्रो पापबाट मलाई फर्काउनुहोस्, म क्षमा चाहन्छु भनेर उनीहरू फर्किया भए तिनीहरू नि जहाजभित्रै हुने थिए। आज प्रिय प्रिय मण्डली हो, आज तपाईँ अनि म चाहिँ परमेश्वरको अनन्तको जहाजभित्र छौँ। आमेन। तपाईँ अनि म यो चर्च भवन, यो भवनभित्र छौँ। हामीले आफैलाई आफैलाई धन्य भन्नुपर्छ। हालेलुया, आमेन भन्नुहोस् न हौ। हामीले आफैलाई आफैलाई धन्य भन्नुपर्छ। कोमा रहेर? परमेश्वरमा रहेर। र यहाँ अब्राहमका जो नोकरले डिनाइ गरेनन्, डिनाइ गरेनन्, ऊ एउटा आज्ञाकारी भए। बाइबलको वचनले भन्छ, देखेको भाइलाई प्रेम नगर्ने व्यक्तिले नदेखेको भाइलाई प्रेम गर्न सक्दैन। प्रेम मात्रै होइन, देखेको भाइले अराएको काम उसले गर्दैन भने नदेखेको भाइले अराएको काम उसले कसरी गर्छ? तपाईँ अनि म सानो सानो कुरामा आज्ञाकारी हुन थाल्यौँ भने प्रिय, हामी ठुलो कुरामा पनि आज्ञाकारी हुन्छौँ। हालेलुया। हाम्रो टिचरले भन्दै हुनुहुन्थ्यो, याम मैले जहाँ टोरोन्टोमा पढ्दाखेरि मलाई त्यहाँबाट बिदा भएर आउँदाखेरि भनेको मलाई गिफ्ट पनि दिएर पठाएको छ एउटा। म त्यो स्कुलको एकदमै उहाँहरूको साँच्चै भनौँ गर्व नगरी भन्नुपर्दा उहाँहरूको आँखामा हाल्दाखेरि नबिग्रिने खालको म एउटा स्टुडेन्ट हो। मैले गर्व गरेर भन्नुपर्छ, मेरोमा अहिलेसम्म पनि छ उहाँहरूले गिफ्ट। हिँड्ने बेलामा उहाँहरूले साह्रो मलाई अफिसमा बोलाएर सबै टिचरहरूले मलाई है माया गरेर मलाई एकदम सानोतिनो भए पनि मिठाई सिठाई लिएर पार्टी दिएर मलाई त्यहाँबाट बिदा गरेको थियो। सुन्नुहोस्, म त्यो स्कुलमा एउटा त्यहाँको एउटा के भन्छ सबै कुरा म हेरचाह गर्थेँ। त्यहाँ म एउटा एउटा कुरामा म आज्ञाकारी हुन थालेँ, एउटा एउटा कुरा मैले मान्न थालेँ। अहिले पनि म त्यहाँ गएँ भने उनीहरूले मलाई एकदम खुसी हुन्छ। प्रिय, तपाईँ अनि म सानो सानो कुरामा आज्ञाकारी हुन थाल्यौँ भने नि पहिलो कुरा त परमेश्वर खुसी हुनुहुन्छ। को खुसी हुनुहुन्छ अरे?
परमेश्वर।
पहिलो कुरा परमेश्वर खुसी हुनुहुन्छ। दोस्रो कुरा तपाईँको छिमेकी खुसी हुन थाल्नुहुन्छ। तेस्रो कुरा तपाईँको साथी खुसी हुन थाल्नुहुन्छ, तपाईँको आमा खुसी हुन थाल्नुहुन्छ, बाउ खुसी हुन थाल्नुहुन्छ, परिवार खुसी हुन थाल्छ, मण्डली खुसी हुन्छ। आमेन।
आमेन।
हामी सानो सानो कुरामा आज्ञाकारी हुन थाल्यौँ भने। सुन्नुभएको होला त कथा, सुन्नुभएको छ नि? एकजना वर्सिप लिडर आउँछन् एउटा पास्टरको घरमा। अनि वर्सिप लिडर आएपछि वर्सिप लिडर र पास्टर के अरे पास्टरको बात हुन्छ, भाइ तपाईँ कुन चर्चबाट? म फल्नु चर्चबाट पास्टर बाउ। अनि तपाईँ त्यहाँ के गर्नुहुन्थ्यो? अब्बोइ पास्टर बाउ, म त्यहाँको खतरनाक वर्सिप लिडर हो। हो भाइ, तपाईँ वर्सिप लिडर हुनुहुन्थ्यो? हजुर, म खतरनाक वर्सिप लिडर हो त्यहाँको। मैले त्यहाँ वर्सिप गरिनँ भने त्यहाँ त केही पनि हुन्थ्यो, खल्लो हुन्थ्यो। म अगाडि गएपछि मात्रै सबै मानिसहरू नाच्थे गाउँथे। ए भाइ, तपाईँ त्यस्तो हुनुहुन्थ्यो? हजुर हजुर हजुर। बेलुका भात खानासाना खायो अरे, प्रार्थना गरे, विश्राम लिनु हो। बिहान फेरि बिहान उठेर क्रिस्चियनको घरमा बिहानै प्रार्थना हुन्छ। आजको दिन भन्दै, आजको दिन भन्दै, अनि खुसीको दिन भन्दै बिहानै उठेर क्रिस्चियनको घरमा प्रार्थना हुन्छ। हामी कति प्रार्थना गर्छौँ त म सोध्दिनँ अहिले, तपाईँलाई हात उठाउनु लाउँदिनँ त तपाईँहरूको जिम्मेवारी हो। हामी बिहान उठेर कति प्रार्थना गर्छौँ त्यो हाम्रो जिम्मेवारी पर्छ।
बेलुका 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 फ्यामिली डिभोसन हुन्छ हुँदैन, त्यो तपाईँहरूको हातमा गरौँ, हाम्रो हातमा होइन। हामी चाहिँ फ्यामिली डिभोसन गर्छौँ बेलुका बेलुका, बिहान बिहान, है त। हामी प्रार्थनामा याद गर्छौँ। कतिको हामी प्रार्थना गरिरहेका छौँ। अनि जब भाइलाई भन्नुहुन्छ पास्टरले, भाइ अब चिया खानुभयो, घाम पनि अलि झुल्क्यो, यसो गर्नुहोस् ल, पछाडिपट्टि घर पछाडिपट्टि 5 बाई 5को खाल्टा खन्नुहोस् ल भन्नुभयो। किन पास्टर भाउ? नसोध्नुहोस् न भाइ, त्यहाँ खन्नुहोस् न भन्नुभयो। भाइले चिया खाएर खाल्टो खन्न थालेको, खन्दा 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 1 बजी बेलामा त उहाँले 5 बाई 5को खाल्टो खन्न सिद्ध्याउनु भयो। सब माटो साइड साइडमा लाउनु भयो। अनि पास्टर भाउ मैले त खाल्टो खनिसकेँ त हौ भन्दै भाइ पसिना पुस्दै आउनुभयो। ल भाइ आराम गर्नुहोस्, हात खुट्टा धुनुहोस् है त। भाइले हात खुट्टा धुनुभयो। भाइ अब खाना खाउँ, खाना खानुभयो, 1 घन्टा रेस्ट गर्नुहोस् भाइ भन्नुभयो, रेस्ट गर्नुभयो। अनि भाइ एकछिनमा उठेर रिफ्रेस हुनुभयो, अनि फेरि चिया खानुभयो। अब भाइ अब एउटा काम आएर मान्नुहोस् ल। के काम? भाइ त्यो अघि खनेको खाल्टा छ नि, त्यसलाई फेरि पुर्नुहोस् न ल, त्यो अघि खनेको खाल्टा गएर पुर्नुहोस् ल भनिसक्दाखेरि भाइ तिरिरिरिरिरिरि भएको, उसले सायद पास्टरलाई पनि देखेन होला त्यतिखेर। यति रिसायो त भाइ, यति रिसायो। के भनेको पास्टर बाबु तपाईँले बिहानभरि मैले खनेको खाल्टा फेरि तपाईँ किन पुर्न लाउँदै हुनुहुन्छ? भाइलाई पास्टरले यसो हेर्नुभयो, भाइको वान र वर्सिप लिडर गरेर आएको व्यक्ति, भाइलाई नहम्बल हुनुहुन्छ होला, आज्ञाकारी हुनुहुन्छ होला है त, सानो कुराको मान्नुहुन्छ होला भनेर चाहिँ पास्टरले जाँच मात्रै गरेको थियो। तर भाइले एउटा कुरामा रिसाएर ऊ तल झर्नु पर्यो। भाइले त्यो सरक्क उठेर त्यो बाहिर पछाडि खाटा पुरेको भएदेखि के हुन्थ्यो होला त? हुन्थ्यो के? पास्टरले जाँच्दै हुनुहुन्थ्यो। आज प्रिय हामी सानो सानो काममा झर्किन्छौँ, रिसाउँछौँ, आज्ञाकारी हुँदैनौँ भने हाम्रो परिवारमा, हाम्रो काममा, हाम्रो आय स्रोतहरूमा कहिले पनि आशिष हुँदैन। हामी आशिषको मूलधार हुनुपर्छ, आशिषको भागीदार हुनुपर्छ भने सानो सानो कुरामा हामी आज्ञाकारी हुनुपर्छ। अनि आज्ञाकारी परमेश्वरले, आज्ञाकारी छोराछोरीलाई चाहिँ परमेश्वरले मान्नुहुन्छ, आशिष दिनुहुन्छ। एउटा कुरा सोध्नु पर्यो, के तपाईँहरूको छोराछोरीले तपाईँहरूले अराएको काम मानेको चाहनुहुन्छ कि अटेरी गरेको चाहनुहुन्छ? हजुर हजुर, काम मानेको चाहनुहुन्छ नि? मानेको चाहनुहुन्छ नि? रामकुमार छोरा यहाँ आइजेछ, त्यो तल गएर त्यहाँनिर दुध लिएर आइजेछ भन्ने बित्तिकै आमाले त्यसो भन्ने बित्तिकै ए आमा कसरी गरेको म जान्न, फोन चाहिँ खेलाउन भ्याउने है, फोन चाहिँ खेलाउनु भने एकछिन नहेरेर फोन चाहिँ खेलाउन भ्याउने, आमाले अराएको काम चाहिँ भ्याउने। अनि आमालाई मुख लाग्ने, बाउलाई मुख लाग्ने। हिजो अस्ति आमाले आफ्नो काख चिसो बनाई बनाई छोरालाई न्यानो बनाएर सुताएको छोराले बिर्सिन्छ। आमा रातभरि एउटा भिजेको साडीमा, भिजेको लुङ्गीमा आमा सुत्नुपर्छ भने नानीको लागि आमाले त्यति परिश्रम गरेको हुन्छ, त ठुलो भएपछि त्यो छोराले मुख लाग्छ, त्यो छोरीले मुख लाग्छ। के तपाईँ हाम्रो जीवनमा के आनन्द छ, पिस छ? अलिकति हामी याद गरौँ, पिस छ, आनन्द छ। जवानी भाइ बहिनीहरू, के आज हामीले आमाले भनेको मानेका छौँ या छैनौँ? हामी एकछिन याद गरौँ, हामी एकछिन याद गरौँ। सानो सानो कुरामा हामी आज्ञाकारी भएनौँ, सानो सानो कुरामा हामी मुख लाग्न थाल्यौँ, सानो सानो कुरामा हामी झर्किन थाल्यौँ भने हामी कहिले पनि आशिषको मूलधार बन्दैनौँ। हालेलुया। एक दिनको कुरा हो यो। कतिजना यहाँ भाइ हाम्रो विशालले भिडियो गरिरहनु भएको छ, जसजसले सुन्नुहुन्छ पछाडि गएर यो कुराहरू तपाईँहरू आशिष हुनुहोस्। एक दिन म कुनै ठाउँमा बाइबल स्कुल गएको थिएँ, अनि म लुगा कहिले पनि खुम्चेको लुगा लाउँदैन थिएँ म, अहिले पनि लाउँदिनँ म खुम्चेको लुगा, अलिकति मलाई खुम्चिनु हुँदैन, लुगा मलाई खुम्चिनु हुँदैन। अनि म चटचुटो परेर निक्लेँ, अनि म अब भनौँ भने ट्याक्कै भएर निक्लेँ म। निक्लेपछि मलाई यसो हेर्नुभयो, ए तपाईँको मात्रै लुगा यस्तो, हाम्रो चाहिँ हुँदैन भनेर भन्नुभयो। अनि मैले लुगा लगाइसकेको छु, म नाम लिन्न, उहाँले सर्ट हेर्नु मेरो सर्ट कस्तो छ भन्दै आउनुभयो, खुम्चेको सर्ट छ, पेन पनि हेर्नुहोस् त भन्नुभयो। म पास्टर हो, म पास्टर हो है त, तर उहाँले भन्नुभयो हेर्नु त मेरो सर्ट मेरो पेन।
मैले सरक्कै लुगा लगाइसके तापनि खोले आउनुहोस् त्यता ठक्काभित्र लगाएर स्त्री स्वट्ट लगाएर चोडक्का पारेर ल्याइदिएको, उहाँ खुसी हुनुभयो। त्यतिखेर मैले चाहिँ तपाईँलाई मलाई सरम, मलाई काम अराउनु सरम हुँदैन तपाईँलाई, म त पास्टर हो त भन्नुमा के हुन्थ्यो? त्यो सायद उहाँले काम अराउनु पनि परमेश्वरबाट आएको थियो। प्रिय, कतिचोटि चाहिँ मण्डलीमा पास्टरले अराएको काम चाहिँ नि पास्टरले भनिरहेको चाहिँ माथिबाट आउँछ है, माथिबाट आउँछ। त्यस कारण सानो सानो काम, सानो सानो कुरामा हामी आज्ञाकारी भयो भने चाहिँ हाम्रो पढाइमा, हाम्रो काममा, हाम्रो आय स्रोतमा, हाम्रो परिवारमा, हाम्रो छिमेकीमा, हाम्रो साथीहरूमा, हाम्रो जीवनबाट उहाँहरूले आशिष देख्नुहुन्छ। आमेन।
आमेन।
योनालाई कहाँ पठाएको थियो परमेश्वरले? योनालाई कहाँ पठाएको? छ भाइ कहाँ पठाएको थियो योनालाई? निनवेतिर पठाएको नि। तर योना कहाँ भाग्यो? योना तर्सिसतिर भाग्यो। परमेश्वरको इच्छा के थियो योनाको जीवनमा? परमेश्वरले पुरा गर्न चाहँदै हुनुहुन्थ्यो। योना, अब तैँले त्यो निनवेमा गएर तैँले प्रचार गर्नुपर्छ, मेरो कुरो तिनीहरूलाई बताइदे, तिनीहरूको पाप छ, तिनीहरूको गल्ती छ, त्यो बताइदे, चाँडोभन्दा चाँडो तिनीहरूले पश्चाताप गरेर घुर्न सकुन्। तर थाहा छ योनाले त परमेश्वरको आज्ञालाई त भङ्ग पो गरे त। कहाँ गयो? जहाजमा चढेर सुटक्क भागेको थियो। जहाजमा चढ्ने कहाँ माथि देख्ने गरी बस्छ त योना त? देख्ने गरी बसेको नि, तल्लो तलमा गएर घुर्र गरेर कुकुर गरिरहेको छ। अब त्यहाँ जहाज हल्लिएर तल बितल भइसक्यो, जहाज आँट्यो पानीले डुबाउन। त्यो जहाजमा धेरै सामानहरू थिए। त्यहाँका मानिसहरूले भन्दा यो जहाजमा किन यसरी आँधी तुफान आयो? उनीहरूले चिट्ठा हाले, चिट्ठा काटे। चिट्ठा काट्दाखेरि योनाको नाममा पर्यो। अनि योनालाई उठाए, यो कसको कारणले गर्दाखेरि भएको हो? योनाले त्यतिखेर सधैँ स्वीकार गरे, मैले परमेश्वरको आज्ञा भङ्ग गरेको छु। अब तपाईँहरूको सामान खेर जान्छ भने त तपाईँहरूको यो जहाज डुब्छ भने चाहिँ मलाई यो नदीबाट बाहिर फालिदिनुहोस्। त ती मानिसहरूलाई दया माया लागेको होइन, एउटा मान्छेको ज्यान हामी लिँदैनौँ। बरु यो नाउलाई बरु हामी सहायता गर्नु खोज्छौँ। उनीहरू प्रयास गरे त्यो आँधी तुफान त्यो जहाजलाई त्यो उथल पथल बनाउनु चाहिँ त्यो मानिसहरूको कारणले थिएन, परमेश्वरको आत्मा थियो। जब त्यहाँ योनालाई भने मलाई पानीको पानी बाहिर फालिदिनुहोस् छिटो गरेर, परमेश्वरले फालिदियो उनलाई, फालिदियो छिटो गरेर भन्नुभयो। योनालाई स्वाट्ट पानीभित्र हाल्दै, पानीभित्र पस्ने बित्तिकै विराट माछा सुइँ आयो, योनालाई ख्वाप्प निल्यो। योना स्वाट्ट भित्र बसेर विराट माछाको लो खाँदै तितोसँगले विराट माछाको भित्र पेटमा बसेर, हे परमेश्वर, मैले गल्ती गरेँ आज, मैले भुल गरेको, तपाईँले भनेको ठाउँमा म जानु पर्थ्यो तर म गइनँ, मलाई एकचोटि मलाई चान्स दिनुहोस्। योना र परमेश्वरको, योना माछाको पेटभित्रबाट परमेश्वरको बात भइरहेको छ है। विराट माछाले फेरि पारेर टक्रक्कै कहाँ पुर्याइदियो उसलाई? निनवेको देशमा अगाडि बगाएर मलाई फुत्त उकालिदियो। अनि अन्तिममा गएर योनाले त्यहाँ गएर प्रचार गर्नै पर्यो। प्रिय, परमेश्वरको योजनालाई हामी कहिले पनि अदल बदल गर्न हामी सक्दैनौँ। सानो सानो कुरा माथिबाट आएको आज्ञाहरू हुन्छ। त्यस कारणले हामी कतिचोटि चर्चमा एउटा बहिनीले हरायो, एउटा भाइले हरायो, पास्टरले हराएको छ, पास्टर आमाले हराएको छ, हामी के गर्छौँ भने अटेरीपन गर्छौँ। सोच्नुहोस् त्यतिखेर यो चाहिँ मलाई माथिबाट आएको हो। यदि त्यो अघि वर्सिप गर्ने भाइले घमण्ड गरेको भएदेखि त्यो भाइ पतन हुने थियो, तर उसले के गर्यो भने उसले घमण्ड गर्यो, तर पनि परमेश्वरले उसलाई नम्रताको जीवन दिनुभयो। आमेन, हालेलुया, हालेलुया। परमेश्वरलाई ठुलो तालीसाथ धन्यवाद दिनुहोस्। अब तपाईँ अनि म आज्ञाकारी हुन्छ हुँदैन। एउटा काम जिम्मेवारी लिँदा दिँदाखेरि त्यो कामलाई पुरा गर्नुपर्छ। योनाले जस्तो होइन, योनाले जस्तो होइन, तर अब्राहमको नोकर जस्तो हामी हुनुपर्छ। आमेन। अब्राहमको नोकर चाहिँ हामीलाई हुन अझ आवश्यकता छ। जब हामी अब्राहमको पुरानो नोकर चाहिँ हामी आज्ञाकारी हुन्छौँ नि, परमेश्वरले तपाईँ हाम्रो जीवनमा के गर्नुहुन्छ? आर्थिक, भौतिक, नैतिक सबै कुरामा उहाँले प्रशस्त आशिष दिनुहुन्छ। आमेन, हालेलुया।
आमेन।
तपाईँ हामी आज्ञाकारी हुँदै गयो भने अनि हामीलाई आज्ञाकारी हुन चाहिँ आवश्यकता छ। प्रिय हो, मैले भने देखेको भाइलाई प्रेम नगर्ने व्यक्तिले नदेखेको भाइलाई प्रेम गर्न सक्दैन। प्रेम मात्रै होइन, एउटा देखेको भाइले अराएको काम गर्दैन भने नदेखेको अर्काको भाइले काम कहिले गर्छ? गर्दैन। त्यस कारण हामीले सानो सानो कुरा पनि, मलाई यदि कसैले एउटा केही काम आउँदैछ भने नझर्किकन गऱ्यो भने त्यसको इनाम दिने म होइन, तर परमेश्वर हुनुहुन्छ। आमेन। एउटा पद पढ्छु म, दोस्रो कोरिन्थीमा आउनुहोस्। दोस्रो कोरिन्थीको पुस्तकमा आउनुहोस् ल, अनि हामी यसलाई बन्द गर्नेछौँ। सायद 15:58 पद होला। ए, पहिलो कोरिन्थी छ, पहिलो कोरिन्थी 15:58। कसरी पढ्नुहोस् त एकचोटि पढ्नुहोस्। पहिलो कोरिन्थी।
यसकारण मेरा प्रिय भाइहरू हो,
यसकारण मेरा प्रिय भाइ हो, सुन्नुहोस् है त्यहाँ। यसकारण मेरा प्रिय भाइ हो,
स्थिर र अटल रहो,
स्थिर र अटल रहो,
परमप्रभुको काममा सधैँ बढ्दै जाओ।
कसको काममा अरे?
परमप्रभुको।
कसको काममा भन्नुभयो?
परमप्रभुको।
परमप्रभुको काममा प्रशस्त बढ्दै जाऊ। अनि
किनकि तिमीहरू जान्दछौ कि परमप्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन।
अब सुन्नुहोस् यहाँनिर, तिमीहरूले गरेको परिश्रम परमप्रभुमा व्यर्थ हुँदैन। आमेन। हालेलुया, हालेलुया। हामी देखिरहेका छौँ यहाँनिर हाम्रो ब्रदर प्रेम यहाँ छुट्टी हुने बित्तिकै आएर सबै कामहरू गर्नुहुन्छ। यो काम चर्चको पास्टरको लागि गरिरहनु भएको छैन उहाँले। पहिलो कुरा त उहाँ आज्ञाकारी भएर परमेश्वरको काम गरिरहनु भएको छ। दोस्रो कुरा तपाईँ अनि मलाई कति आनन्द र कति सजिलो भइरहेको छ। त्यसरी नै मण्डलीमा एकले अर्कोलाई हौसला दिँदै जानुभयो भने, काम गर्दै जानुभयो भने, आज्ञाकारी हुँदै जानुभयो भने, भोलिको तपाईँले याद गर्दै जानुहोस्, पास्टर यामले प्रचार गर्नुभएको थियो, म आशिष भएँ भनेर तपाईँले कुनै एक ठाउँमा गएर तपाईँले गवाई दिनुहुन्छ। आमेन। हामी गवाईको पात्र हुन आवश्यकता छ। फेरि म एकचोटि पढ्नु पर्यो। Thank you भाइ छवि पढेमा परमेश्वरले। यसकारण मेरो भाइ हो, यसकारण मेरो प्रिय भाइ हो, स्थिर र अटल बस, सधैँ प्रभुको काममा प्रशस्त हुँदै जाऊ, किनकि तिमीहरू जान्दछौ कि तिमीहरूको परिश्रम प्रभुमा व्यर्थ हुँदैन। व्यर्थ कहिले पनि हुँदैन। यसको इनाम परमेश्वरले माथि राख्नुभएको छ। आमेन। पावलको समयमा दौडिने व्यक्तिहरूलाई मुकुट राखेको थियो, त्यो पनि ओइल्याउने मुकुट थियो। तर तपाईँ अनि म दौडिँदैछौँ, त्यो चाहिँ नओइल्याउने मुकुट हो, त्यो चाहिँ अनन्तको मुकुट परमेश्वरले तपाईँ अनि मलाई राखिदिनु भएको छ। आमेन। हार्ने मान्छेलाई जय जय हार्यो भन्छन्, भन्छन् भन्दैन, जित्ने मान्छेलाई मात्रै भन्छन्। त्यस कारण हामी चाहिँ जित्ने छोराछोरी हौँ परमेश्वरमा, तर हामी आज्ञाकारी छोराछोरी हौँ। त्यस कारणले परमेश्वरले तपाईँ हाम्रो जीवनमा प्रशस्त आशिष दिन चाहँदै हुनुहुन्छ। कतिजना तपाईँहरू आशिषको भागीदार हुन चाहनुहुन्छ? कतिजना चाहनुहुन्छ आशिषको भागीदार? आशिषको भागीदार हुन कतिजना चाहनुहुन्छ? सबै चाहनुहुँदो रहेछ। प्रेम गर्दा चाहनुहुन्न? अघि उठेको रहेछ। हामी आफ्नो खुट्टामा उभ्यौँ, हामी आफ्नो खुट्टामा उभ्यौँ। सबैले आँखा बन्द गरौँ, कसैले पनि आँखा नहेरौँ। एकछिन हामी आँखा क्लोज गरौँ, हामी कोही पनि हेर्दैनौँ। एकछिन हामी आज्ञाकारी छ कि छैनौँ, हामीले आफैलाई आफैलाई जाँचौँ। म कतिको आज्ञाकारी छु भन्ने कुरा चाहिँ परमेश्वर जान्नुहुन्छ। सारा सृष्टिका मालिक तपाईँलाई, सारा सृष्टिका रक्षक तपाईँलाई, हाम्रो हृदय समेतले आदर प्रणाम सदैव होस् तपाईँकै गुणगान। हालेलुया, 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 प्यारो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। म जबसम्म संसारमा रहनेछु तपाईँको आज्ञाकारी छोरा बन्न सकौँ। म सानो सानो कुरामा तपाईँको आज्ञाकारी हुन सकौँ परमेश्वर। तपाईँको वचनलाई म फलो गर्न सकौँ। मेरो जीवनमा नम्रता, मेरो जीवनमा धैर्यता अनि मेरो जीवनमा वचनको प्यासी म दैवन्ता हुन सकौँ परमेश्वर। त्यसमा तपाईँ प्रसन्न हुनुहुन्छ। आज मेरो जीवनमा घमण्ड होइन। आज पिता परमेश्वर तपाईँको अनुग्रह हाम्रो मण्डली परिवारमा राख्नुहोस्। हालेलुया। जसरी तपाईँले अब्राहमको नोकर, जो विश्वासयोग्य नोकरलाई तपाईँ परमेश्वरले पठाउनु भयो त्यो जग्गामा आफ्नो काम उहाँले पुरा गर्नुभयो। त्यसरी हामी सानो सानो जिम्मेवारीलाई तपाईँले दिनुभएको वरदानलाई हामी पुरा गर्न सकौँ। धन्यवाद, धन्यवाद छ। Hallelujah, hallelujah. Thank you Jesus. आउँदछौँ हामी तिम्रो चरणमा लिएर स्तुति। आउँदछौँ हामी तिम्रो चरणमा लिएर स्तुति। प्यारो येशू आशिष दिनु, आत्माले हामीलाई भरिदिनु। प्यारो येशू आशिष दिनु, आत्माले हामीलाई भरिदिनु। धन्यवाद, धन्यवाद, धन्यवाद छ मेरो परमेश्वर। तपाईँलाई आदर गर्छौँ पिता, हामी आज्ञाकारी छोराछोरी बन्न सकौँ। आज योना चाहिँ होइन परमेश्वर, आज हामी नुहा चाहिँ, अब्राहमको नोकर चाहिँ आज हामी हुन सकौँ परमेश्वर। आज जो अब्राहमलाई धार्मिकताको पिता भनेर गनियो, नुहालाई तपाईँ परमेश्वरले एउटा धार्मिकताको आज्ञाकारी छोरा बनाउनु भयो। त्यही हाम्रो जीवनमा त परमेश्वर राख्नुहोस्। हालेलुया। धन्यवाद येशू, तपाईँलाई महिमा दिन्छौँ, परमेश्वरलाई प्रशंसा गर्छौँ, हजुरलाई हामी जय जयकार गर्छौँ। हालेलुया, हालेलुया। धन्यवाद छ। सारा सृष्टिका मालिक परम धन्य परमेश्वर, हामी तपाईँलाई धन्यका भन्छौँ। आजको जीवित वचन सबै कुरामा तपाईँ परमेश्वरले सहायता गर्नुभयो। घटाए बढाए भने हामीलाई तपाईँ परमेश्वरले क्षमा दिइकन तपाईँको राज्यमा फेरि पनि हामीलाई प्रयोग गर्नुहोस्। धन्यवाद परमेश्वरलाई, येशू मसीहको नाउँमा, आमेन।